नमस्कार, संचार जगतको सहयात्री माई टेलिभिजनको स्पेशल रिपोर्टमा स्वागत गर्दछु म आरजु देवकोटा। सत्ता समीकरणका लागि निर्णायक भूमिकामा रहेको संसदको चौथो शक्ति जनता समाजवादी पार्टी जसपाले राजनीतिक निकासका लागि अग्रसरता लिन सुझाव दिएको छ। प्रधानमन्त्री केपी ओलीले बिहिबार जसपाका नेतासँग छलफल गर्दै उनीहरूका चासो सम्बोधनमा सकारात्मक रहेको बताएको अर्को दिन जसपाले काङ्ग्रेससँग संवाद गरेको हो। काङ्ग्रेससँग औपचारिक छलफलका लागि शुक्रबार सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा पुगेका जसपाका शीर्ष नेताहरूले प्रमुख प्रतिपक्षी दलको हैसियतले राष्ट्रिय राजनीतिको निकासका लागि काङ्ग्रेसले भूमिका निभाउनु पर्ने मत राखेका थिए। छलफल सकारात्मक भएको र निरन्तरता दिने सहमति भएको काङ्ग्रेस र जसपाका नेताहरूले बताएका छन्। जसपाका नेताहरूले अहिले काङ्ग्रेसले अग्रसरता लिनुपर्ने र निर्णयमा पुग्नुपर्छ भन्ने धारणा राख्नु भएको छ। म्यान्डेट पाएको दलले सरकार चलाउन नसकेको अवस्थामा स्वाभाविक रूपमा प्रतिपक्षी दलले अग्रसरता लिनुपर्छ भन्ने उहाँहरूको भनाइ थियो। काङ्ग्रेसले अग्रसरता लिएर अहिलेको अवस्थालाई निकासमा पुर्याउनु पर्छ भन्ने उहाँहरूको जोड थियो। छलफलमा सहभागी काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले भने उहाँहरूले अहिलेको अवस्थामा काङ्ग्रेसले निकासका लागि अग्रसरता लिनुपर्छ भन्नुभएको हो। उहाँहरूले काङ्ग्रेसले प्रधानमन्त्री नै लियोस् भन्नुभएको छैन, तर निकासका लागि काङ्ग्रेसको भूमिका खोज्नु भएको चाहिँ हो। बैठकबाट बाहिरिने क्रममा जसपाका अध्यक्ष महन्त ठाकुरले वर्तमान सङ्कट टार्न अहिलेको अवस्थामा मिलेर जाने हो भन्ने विषय छलफल भएको बताए। हामीले हाम्रा एजेन्डा राख्यौँ, हाम्रा साथी जेलमा छन्, उहाँहरूको रिहाई गर्नुपर्नेछ। झुटा मुद्दाहरूको फिर्ता र सफाईको विषय छ, नागरिकताको समस्या समाधान हुनुपर्छ। हामीले त्यो भन्यौँ, मिलेर जाउँ भन्ने हो, तर त्यस्तो कुनै सहमति भएको छैन। अध्यक्ष ठाकुरले भने बृहत छलफलको आवश्यकता छ, हामी माओवादीसँग पनि छलफल गर्छौँ। संवाद सकेर उठ्दा संवादलाई निरन्तरता दिने र माओवादी केन्द्रसँगको पनि संवाद गरिसकेपछि फेरि पनि बस्ने भन्ने सहमति गरेका छौँ। बैठकमा सहभागी एक नेताले भने छलफलमा काङ्ग्रेसका तर्फबाट सभापति देउवा, उपसभापति विमलेन्द्र निधि, महामन्त्री डाक्टर शशाङ्क कोइराला, नेता कृष्णप्रसाद सिटौला लगायतका नेता सहभागी थिए। जसपाका तर्फबाट संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, अध्यक्ष उपेन्द्र यादव, अर्का अध्यक्ष महन्त ठाकुर र नेता राजेन्द्र महतो सहभागी थिए। जसपाले काङ्ग्रेसले अग्रसरता लिएर निकास दिनुपर्छ भनेको छ। चाँडै परिपक्व समय बन्ने आशा छ। नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले अनौपचारिक बैठक हो, नेताहरूले आआफ्नो धारणा राख्नुभयो, तर कुनै निर्णय भएको छैन। त्यसैले धारणालाई धारणाकै रूपमा बुझ्नुपर्ने हुन्छ। सबै नेताको समान राय व्यक्त भएको छ। प्रधानमन्त्री केपी ओलीजीको सरकारलाई विदाई गर्नुपर्छ र काङ्ग्रेसले संसदमा रहेका सबै पार्टीलाई नेतृत्व गरेर अगाडि बढ्नुपर्छ। यसको मतलब काङ्ग्रेसले अब आफ्नै नेतृत्वको सरकार बनाउनुपर्छ भन्ने हो। नेताहरूले ओलीको बहिर्गमनका लागि काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ भन्नुभएको छ, तर काङ्ग्रेस निष्कर्षमा पुगेको होइन। धारणा आउनु र निर्णय हुनु फरक हो। छलफल सुरु भएको छ, सुझाव आएका छन्, राय व्यक्त भएका छन्, शर्माले भने। नयाँ सत्ता समीकरणका लागि नेपाली काङ्ग्रेसले जनता समाजवादी पार्टीका नेताहरूसँग पनि अनौपचारिक छलफल गरेको थियो। करिब एक घण्टा कुराकानी भयो। जसपाका नेताहरूले अहिले काङ्ग्रेसले अग्रसरता लिनुपर्छ र एउटा निर्णयमा पुग्नुपर्छ भन्ने धारणा राख्नुभएको छ। म्यान्डेट पाएको दलले सरकार चलाउन नसकेको अवस्थामा स्वाभाविक रूपमा प्रतिपक्षी दलले अग्रसरता लिनुपर्छ भन्ने उहाँहरूको भनाइ थियो। त्यस्तो भनाइ अब काङ्ग्रेसले सरकारको नेतृत्व गर्नुपर्छ भन्ने हो। उहाँहरूले उठाएका चारवटा विषयमा हामीले पनि छलफल गरिसकेका थियौँ। उहाँहरूले पनि ती विषय फेरि राख्नुभयो, तर अहिले नै काङ्ग्रेसको सरकार छ र ती पुरा हुनुपर्छ भन्ने ढङ्गले शर्तका साथ राख्नु भएको होइन। उहाँहरूले ओलीलाई विदाई गर्नुपर्छ भन्दै गर्दा अब भन्ने सरकारले हामीले उठाएका मुद्दा कसरी सम्बोधन गर्छ भन्नेमा आफ्नो मत राख्नुभयो। काङ्ग्रेसका तर्फबाट हामीले मुख्यत अहिलेको निकासको बाटोमै केन्द्रित भएर कुराकानी राख्यौँ। हामीले अहिले नै सरकारको नेतृत्व लिँदैछौँ, गर्दैछौँ र तपाईँहरूका माग हामी पुरा गर्छौँ भन्ने वचनबद्धताका साथ कुरा गरेनौँ, तर काङ्ग्रेसकै नेतृत्वमा संविधान बनेको हो। त्यसबेला हामीले दुई बुँदे संशोधन प्रस्ताव पनि दर्ता गरेका हौँ।
त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि पनि संविधानको संशोधनको प्रस्ताव गरेका थियौँ। तत्कालीन नेकपा एमाले समर्थन नगर्दा प्रस्ताव फेल भएको थियो। त्यसकारण तपाईहरूले नै संविधानप्रतिको दृष्टिकोणको दायरा बढाउनुपर्छ भनेको छौँ, तर त्यो कुन रूपमा कसरी भन्ने विषय प्रवेश भइसकेको छैन। नयाँ गठबन्धनका लागि निर्णायक मानिएको संसदको चौथो दल जसपा प्रधानमन्त्री केपी ओलीको विकल्प खोज्नेतर्फ उन्मुख भएको छ। ओली नेतृत्वको सरकारमा जाँदा तत्काल चुनावमा जानुपर्ने अवस्था आउने र प्रतिगमनकारी कदम चालेको व्यक्तिलाई सहयोग गरेको भनेर भोट माग्न अप्ठ्यारो हुने बुझाइएपछि जसपा ओलीको विकल्प खोज्नेतर्फ उन्मुख भएको हो। बिहिबार प्रधानमन्त्री ओलीले आफ्नो एउटा माग पूरा गरे जसपाका सबै माग सम्बोधन गर्ने बताएका थिए। स्रोतका अनुसार प्रधानमन्त्री ओलीको जसपा नेतासँग प्रस्ताव थियो, तपाईहरूका सबै माग पूरा गर्न म तयार छु, चाहिएको मन्त्रालय पनि दिन्छु, सरकारमा सहभागी हुनुहोस्, तर मेरो एउटा माग छ, यो संसद धेरै नचलाउँ, चुनावतिर लागौँ। प्रधानमन्त्री ओलीको यो प्रस्तावसँगै जसपाले समीकरणको नयाँ विकल्प सुरु गरेको हो। शुक्रबार सिंहदरबारमा बसेको जसपा संसदीय दलको बैठकमा सहभागी एक नेताले ओलीसँगको सहकार्यले कसैलाई पनि फाइदा नहुने निष्कर्ष निस्केको र यस विषयमा काङ्ग्रेस र माओवादी केन्द्रसँग छलफल गरेर थप निर्णय लिने योजना हुने बताएको छ। ओलीको पक्षमा लाग्दा संसद जोगिँदैन भन्ने निष्कर्ष निस्किने छ। ओली पक्षको सरकार रहे पनि एमाले भित्रको अर्को पक्षले उनको साथ छोड्ने सम्भावना धेरै छ। ओलीको चाहना संसद भङ्ग गराउने, चुनाव गराउने हो। हामी यो संसदको कार्यकाल पूरा हुन दिनुपर्छ भन्ने पक्षमा छौँ। त्यसैले ओलीको पक्षमा होइन, त्यसभन्दा बाहिरबाटै समाधान खोजौँ भन्ने कोणबाट छलफल सुरु भएको छ। जसपा नेता तथा कार्यकारिणी समिति सदस्य राजकिशोर यादवले राजनीतिक सङ्कट समाधानका लागि अरू केही तयारी भए नभए पनि वैकल्पिक शक्ति भएका हिसाबले आफै पनि तयारी हुने विषयमा शुक्रबारको बैठकमा कुरा उठेको बताए। हामी जुन ढङ्गले वैकल्पिक राजनीतिक शक्तिको दावी गरिरहेका छौँ त्यही अनुसार विकल्पको नेतृत्वका लागि दावी गरौँ भन्ने विषय पनि उठेको छ। बैठकमा बोल्ने धेरै साथीले अन्यल र सङ्कट अरूले पार लगाउँदैनन्, हामी दावी गर्यौँ भन्नुभयो। नेता यादवले भने, यसले एउटा त सहमतीय राजनीतिको वातावरण बन्छ। जसपाका नेताहरूले काङ्ग्रेससँग छलफल गरेर राजनीतिक सङ्कट समाधानका लागि सहकार्य गर्न आग्रह गरेका थिए। सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठक सकिए लगतै जसपाका नेताहरूले काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठ पुगेर सङ्कट समाधानमा अग्रसरता लिन प्रस्ताव गरेका थिए। बुढा नीलकण्ठ जानु अघि सिंहदरबारमा पार्टी संसदीय दलको बैठक सकाएर लामो अनौपचारिक छलफल ओली नेतृत्वको सरकारमा जान नहुने र बन्नुपर्ने विकल्पमा अघि बढ्नुपर्ने विषय उठेको थियो। सिंहदरबारको बैठकमा सहभागी एक नेताका अनुसार काङ्ग्रेसको छलफलमा माओवादी केन्द्रसँग मिलेर ओलीको विकल्प खोज्ने प्रस्तावमा समेत छलफल भएको थियो। संसदको गणपूरक संख्याको हिसाबले पनि काङ्ग्रेसकै नेतृत्वमा अहिलेको सङ्कट समाधानका लागि अघि बढ्नुपर्ने मत एक हुने वातावरण बनेका ती नेताले बताए। यदि काङ्ग्रेस नेतृत्व गर्न तयार नभए आफूलाई सहयोग गर्न प्रस्ताव गर्ने योजना जसपाले बनाएको उनको दावी छ। अहिलेलाई तपाईँ नेतृत्व गर्नुहोस् पनि नभन्ने, हामी नै गर्छौँ पनि नभन्ने, यद्यपि अबको 2 वर्ष सरकार हामी मिलेर चलाउँ भनेर प्रस्ताव राख्ने कुरा भएको छ, उनले भने। तर ओलीले चाहे जस्तो अहिले नै संसद विघटनको बाटोमा जान नदिने भन्ने पार्टीभित्र एकमत छ। बैठकमा सहभागी भएका नेताले बताए, काङ्ग्रेसका शीर्ष नेताहरूले सभापति शेरबहादुर देउवालाई सरकारको नेतृत्व गरेर वर्तमान राजनीतिलाई निकास दिन सुझाव दिएका छन्। देउवाले सत्ता सहकार्यका विषयमा जसपाका नेतासँग छलफल गर्नु अगाडि पार्टीका पदाधिकारी, केही पूर्व पदाधिकारी र प्रभावशाली केन्द्रीय सदस्यलाई बोलाएका थिए। तर बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल भने सहभागी थिएनन्। बैठकमा नेताहरूले देउवालाई ओलीको बहिर्गमन गर्ने गठबन्धनका लागि भूमिका खेल्दै नयाँ सरकारको नेतृत्व गरेर अघि बढ्न सुझाव दिए। सत्तारूढ पार्टीले काम गर्न नसकेको अवस्थामा स्वाभाविक रूपमा प्रतिपक्षीले नेतृत्व लिन तयार हुनुपर्छ। तपाईले प्रधानमन्त्री बनेर यो सङ्कटको निकास दिनुपर्ने हुन्छ, बैठकमा नेता कृष्णप्रसाद सिटौलाले भनेका थिए। देउवासँग छलफल गर्नु अगाडि संस्थापन इतरका नेताहरूको बैठक बसेको थियो। नेता सिटौला, वरिष्ठ नेता पौडेल र पूर्व महामन्त्री प्रकाशमान सिंहले महामन्त्री डाक्टर शशाङ्क कोइरालाको निवास महाराजगञ्जमा बसेर ओलीको विकल्पका रूपमा नयाँ सरकार गठनका लागि काङ्ग्रेसले अग्रसरता लिनुपर्ने निष्कर्ष निकालेका थिए। देउवासँगको छलफलमा नेता सिटौला र महामन्त्री कोइरालाले पौडेलको समेत सोही धारणा रहेको सुनाएका थिए। नेताहरूले सभापतिज्यूलाई प्रधानमन्त्री बनेर पार्टी, देश र संविधान कार्यान्वयनको पक्षमा गठबन्धनको नेतृत्व गर्न सुझाव दिएका छन्। सरकारमा जाने विषयमा पार्टीभित्र पूर्ण सहमतिको वातावरण बनेको छ। बैठकपछि देउवा निकट एक नेताले भने प्रवक्ता विश्वप्रकाश शर्माले ओलीको विकल्प खोज्ने विषयमा पार्टीले खुला रूपमा छलफल गरेर नेतृत्व लिनुपर्ने विषयमा छलफल भएको बताए। सबै नेताको समान राय व्यक्त भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई विदाई गर्नुपर्छ र काङ्ग्रेसले संसद रहेका सबै पार्टीलाई नेतृत्व गरेर अगाडि बढ्नुपर्छ, शर्माले भने। पूर्व सहमहामन्त्री डाक्टर रामशरण महतले काङ्ग्रेस नभई नयाँ सरकार नबन्ने अवस्थामा आफ्नै नेतृत्वमा सरकार बनाउनु पर्ने बताए। एमाले र माओवादीकै सरकार छ, अब माओवादीले विश्वासको मत फिर्ता लिइहाल्यो भने नयाँ सरकारको कुरो हो, उनले भने। त्यसबेला कुन कुन पार्टी मिल्ने कुरा मात्रै काङ्ग्रेसले नयाँ सरकार निर्माणका लागि भूमिका खेल्नुपर्छ। देउवा निकट केन्द्रीय सदस्य मिन विश्वकर्माले भने काङ्ग्रेस लचिलो भएर पनि ओलीको बहिर्गमनका लागि गठबन्धन गर्नुपर्ने बताए। सत्तारूढ दल बाहेकको गठबन्धन बनाउने कुरा एउटा हो, त्यसपछि कसको नेतृत्व भन्ने नाममा सहमति हुन्छ। जसको नाममा सहमति हुन्छ उसको नेतृत्वमा अगाडि जान काङ्ग्रेस तयार छ। विश्वकर्माले भने प्रमुख प्रतिपक्षी भएको हिसाबले त्यसमा काङ्ग्रेसको पहिलो हक लाग्छ, नभए एउटा सहमति अनुसार शक्ति बाँडफाँड गर्ने कुरा हो। हवस् त अहिलेलाई यति नै। अर्को स्पेसल रिपोर्टको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि सम्पूर्ण युनिटको साथमा म आरजु देवकोटा बिदा चाहन्छु। सञ्चार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।